मलाई पनि स्वतन्त्र भएर उड्न दिनुस्, के के गरेर देखाउँछु भन्तिस। भुँडी बोकेर देखाइ छैन फुक्का कुकुर्नी।
छोरीको जातलाई छोरीकै सीमाभित्र राख्नुपर्छ। यदि सीमा नाग्यो भने ठुलो दुर्घटना हुन्छ भनेर त्यसै बुढापाकाले भनेको होइन रहेछ।
मञ्जरी मञ्जरी होइन भान्जा, अब त्यसलाई भन। मामा, मेरो मञ्जरीलाई चाहिँ पाँदैन भन्नु। सत्य जे हो त्यही भनेको हो भान्जा। मैले तिमीलाई पहिल्यै भनेको होइन, मञ्जरीको लसपस अमरेशसँग छ भनेर आज प्रमाणित भयो।
यो दुनियाँले सत्य आफै देख्दैन, सत्य देखाउन आफै उभिनुपर्छ।
मैले गल्ती गरेकै छैन दाइ।
मलाई तँमाथि पूर्ण विश्वास छ बहिनी, तैँले आफ्नो चरित्रमाथि दाग लाग्ने कुनै काम गर्दिनस्।
बिचरी, मलाई पनि मञ्जरीले त्यस्तो गर्छ जस्तो लाग्दैन। जहिले पनि त्यसको जिन्दगी दुःख मात्रै भयो है।
मेरो जीवन हेर्दा, मञ्जरीको जीवन हेर्दा लाग्छ छोरी मान्छे भएर जन्मिनु नै पाप हो। जन्मेदेखि नै सम्झौता, पीडा, आँसु मात्र लेखिदिएका छन् भगवान्ले। छोरी भएर जन्मिनु नै गलत हो।
मञ्जरीको पेटमा भएको बच्चा कसको?
मेरो भान्जाको त होला नि। मञ्जरीले आफ्नो छोरी तिमीलाई सुम्पिन्छ भनेर म पत्याउन सक्दिनँ।
अह, म अर्काको बच्चा मेरो हो भन्दिनँ।
तेरो साथ छ र त मेरो सास छ, नत्र म कहाँ बाँच्न सक्थेँ, उहिले मरिसक्थेँ।
बुढा।
मोबाइल पनि तँ जस्तो निच आइमेलाई सम्मान दिएर म आफैलाई धिक्कार लागिरहेछ।
जा, त्यो अङ्कितलाई जहाँ हुन्छ जसरी हुन्छ खोजेर लिएर आइज। यो तेरो अन्तिम मौका हो।
हुन्छ। अनि सुन, जबसम्म त आफूलाई निर्दोष साबित गर्दिनस् तबसम्म यो घरमा पाइला टेक्न पाउँदिनस्।
मलाई कसैको सम्पत्ति चाहिएको छैन, कसैको नाम बेचेर आफ्नो जीवन बनाउनु पनि छैन। सत्य बोल्नु नाटक हो भने म यो नाटक अन्तिम सासम्म गरिरहन्छु।
विरह।